ए गोइ भाग गोइ गोइ। यो बियरको बोतलभित्र मैले 50 पाउन्डको नोट राखेको छु र यो बियरको बोतललाई मैले यहाँभित्र राखेको छु। यो कहाँ हो पत्ता लगाएर लिने जिम्मा हजुरहरूको। ल Guys, good morning and namaste. This is your boy Adi. You are watching A for Adi. र आज म युकेको एकदम खतरा बिच एक्सप्लोर गर्ने भनेर जाँदैछु, सेभेन सिस्टर। पहिला त्यहाँ गएर पेन्टिङ पनि गरेको थिएँ र अर्को सेस्ली कि सेल्सी भन्ने समथिङ के छ र त्यहाँ गएर त्यो मात्रै होइन कि क्याम्पर भ्यान भन्ने थाहा छ हजुरहरूलाई, हो त्यस्तोमा बस्दैछु कि म। त्यही भएर आजको यो ट्रिप चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, एकदम एक्साइटेड छु म। अब चाहिँ म रेडी भएर निस्किन लागेँ। बिफोर लिभिङ यसो टायर प्रेसर चाहिँ चेक गर्नु पऱ्यो गाडीको। जाममा फस्यो जाममा। सो म जाँदैछु सेल्सी कि सेक्सी भन्ने ठाउँ। ए सेक्सी त होइन क्या हो, सेक्सी त होइन क्या हो। यहाँबाट 2 घन्टाको ड्राइभको लागि जाँदैछु। अब अलिक अगाडि गएर दुईजना भाइ पिक गर्दैछु। एउटी नानी हिँडेको थिइन् मसित, बिहानदेखि उठेर मेकअप मात्रै गरिछन् गाडीमा आएदेखि आधा घन्टा भयो यिनी आएको, आधा घन्टादेखि मेकअप मात्रै गरिछन्। ल यहाँ हेर्नु, ठ्यास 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 मेकअप गरेर बसेछन्। हेलो हेलो नमस्कार।
दाइ
ल हाम्रो भाइहरू आइसक्यो। यो अनि आजको भ्लगर मेरो भाइ हो।
दाइ भ्लग बनाउँदै आज
अनि मेरो भाइको लागि मैले गर्लफ्रेन्ड खोजिरहेको छु है।
गर्लफ्रेन्ड त खोज्नै पऱ्यो नि दाइले। अस्ति मलाई गुरुद्वारा लगेर गर्लफ्रेन्ड खोज्छु भन्नुभएको थियो, खोइ अहिले पनि खोज्नु भएको छैन।
ल समाउ।
ल गाइज, अहिले हामी कुन ठाउँ जान आँटेको दाइ?
ए
हामी सेक्सी ए सेल्सी
ए चेल्सी, हामी अहिले चेल्सी जान आँटेको छौँ।
सेल्सी सेल्सी सेल्सी।
हामीसँग यहाँ दाइ हुनुहुन्छ। दाइ तपाईँ के भन्नुहुन्छ आजको भ्लगको बारेमा? ल
म लन्डन आएदेखि लन्डनदेखि फर्स्ट टाइम बाहिर जाँदैछु।
कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रिफ्रेस्ड
ओ यो पनि चाहिँ गइदियो हामीसँगै।
पोडकास्टले यस्तो भयो त।
फिल हुँदैछ।
नमस्कार, मेरो नाम गोमा दर्जी।
दाइ यो क्लिप चाहिँ पुरै त्यो हुन्छ नि त्यो स्लो मोसन बनाएर हाल्नुपर्छ है।
नमस्कार, मेरो नाम गोमा दर्जी।
दाइ तपाईँ के भन्न चाहनुहुन्छ?
कति महिना
नमस्कार ड्राइभर, म माइलो ट्याक्सी चलाउँदै,
अब हामी कफी खानुपर्ने हुन्छ होइन, त्यही भएर कोल्ड कफी खानुपर्ने हुन्छ।
त्यो पनि कोल्ड कफी।
मैले सबै थोक घरबाट उ गरेर ल्याएँ आज,
उ गरेर गु गरेर।
प्रिपेयर गरेर ल्याएँ। अनि अब चाहिँ यसरी दुध हालेर अनि त्यस पछाडि हामी कफी खाऊँ।
किनकि हामी त दुईले फर्स्ट टाइम भ्लग गर्नु
गाह्रो छ नि, गाह्रो गाह्रो छ भने
भाइ हामी चाहिँ यस्तो हो क्या होइन, त पनि
यस्तो गर हिँड्नु
यस्तै गरेर गोरी नि पछि लगाइदिन्छ हामीले, हो कि नै?
हो। दाइले फेरि कहिले काहीँ चलाउँदा चलाउँदै गाडीको ब्रेकै फेल गरिदिनुहुन्छ र कस्तो टेन्सन।
मेरो उसमा स्टोरी हालिदेऊ न एउटा।
एक दुई सक्दैन नि फेरि।
सक्दैन नि फेरि कसैले।
सक्दैन।
मनकी चरी के भन्छे माया लाम भन्छे। किन खानु यार।
छैन दिदी, म त मस्तले मिलाइदिनु पऱ्यो।
हामी चाहिँ एकैछिन गोप्रोले धोका देला देला जस्तो गरेर हामी यहाँ रोकियौँ। खासमा चाहिँ भाइले त्यही भएर रोकिएको हो, बुझ्यौ नि, गाडीभित्र झ्याल खोल्नलाई।
ल बोल्ने नर्सरी रे त्यहाँ फेरि।
ओइ
नर्सरी आयो है गाइज।
ल यस्तो।
कस्तो रहेछ बोल्ने नर्सरी।
गाइजहरू यो अब फेरि म अहिले अन गरेँ होइन। अन गर्नुको रिजन चाहिँ के हो भन्दाखेरि बाटोमा सुनसान जङ्गलको बिचमा गाडी चलिरहेछ। अब मलाई जोडले पिसाब लाग्यो, कहाँ गर्ने होला दाइ?
झाडीमा गएकोहरू आउँदैछन्, गाह्रो छ क्या मलाई। ओहो, म त
के गाह्रो छ हौ तपाईँलाई?
दुखीको पनि महा दुखी, परम दुखी हो म। यता ड्राइभर सुतेको थिएँ, यता झाडीतिर गएको थिएँ दुईजना। हेर त मेरो बिजोग,
पानी थोरै खानु पऱ्यो।
सक्दैन नि फेरि। खुट्टामा जुत्ता टक्क लाएर, माथि नि चस्मा टक्क लाएर, कान्छीलाई भेट्छु म टक्क लाएर। ओ
मार्टिन भन्नु न, मार्टिन हाफवाला भन्नु न।
सपिङ गरेरै सकिने भयो त फेरि, गाह्रो छ।
ओ निद्रा लगाएर म त ठङरङ्गै परेँ है गाइजहरू। अब चाहिँ हामी आस्डा आएको छौँ, आस्डाबाट के के सामान लिने।
सो हामी चाहिँ पुग्न पुग्न आँट्यौँ क्याम्पर भ्यान, अगाडि जाँदैछौँ। काउलेन भन्दो रहेछ यसलाई, हो यतै हो जस्तो लाग्यो। Take this out as well.
No, for you.
Yeah. समुद्र पारी जाऊ माया, यो समुद्र पारी जाऊ, तिम्रो त्यो चाल देखेर लौ न समुद्रको पानी नै सुक्यो।
यहाँबाट स्याउ चाहिँ जोड ल्याऊ कि क्या हो? गाइजहरू यो चाहिँ टिकटकमा यसो देखाउनु हुँदैन, नाम छोपिदिन्छु म। माथिको जनावरहरू
यतातिर चाहिँ खरको घर रहेछ गाइजहरू, हेर्नुहोस् पुरा।
ठुलो समुद्रको रियल मजा त यहाँनिर रहेछ नि त। आहा आहा हा, नाइस वान। यो आहा। सो उहाँले यहाँ फिसिङ गर्दै हुनुहुन्छ, कसरी फाल्छ हेर्दैछु म।
Mind yourself. Get seaweed on you.
Okay या ओ उसलाई माछा परोस् त्यही कामना छ। यो चाहिँ handmade in West Sussex using milk from our dairy hut, simple honest delicious. Okay let's try त कस्तो हुन्छ। यो कोन चाहिँ काठमाडौँमा यस्तै त्यो मकैको कोन दिन्थ्यो कि त्यस्तै रहेछ, एकदम इन्ट्रेस्टिङ नै, एकदम ह्यान्डमेड भनेको चाहिँ हेरौँ है त कतिको ह्यान्डमेड हो। Okay this is not small scoop anyways. Oh nice one, let me try and give you review. Try गरौँ।
Hello, how are you?
झर्न सक्छ जति बेला पनि, तर दामी रहेछ। लु केटा कस्तो फिल हुँदैछ? रमाइलो छ है?
दामी चिसो हावा,
आहा
यहाँ म समुद्रमा आएको छ कि भाइ म।
पानी त्यस्तो चिसो रहेछ नि दाइ।
पानी चिसो होइन? सही यसमा हामी चाहिँ
कति गयो टेस्ट गर्नु न।
ए गोइ भाग गोइ गोइ ए गोइ भाग गोइ गोइ। भाइले सही शङ्खे किरा भेट्टाउनु भएको छ। हजुर बाहुनको छोरो होइन?
हजुर
ल यो बच्चा किन ट्राई हान्नु एकताल। ल
ट्राई गरेँ है त मैले।
त्योभन्दा ठुलो नि होला नि यतातिर।
ल ल्याउनु, म बजाउँछु।
तपाईँ बजाउनु भयो नि, तपाईँ बाहुन
कहाँ भन्छ हौ?
कस्तो बोले हुन्छ भाइ यहाँको सँगै किराको है, घरको खेतको जस्तो त हुँदैन त।
यो शङ्खे कुरो देखिरहँदा मलाई एउटा कुरो के फिल भयो भन्दा, जति शुद्धै शुद्ध बाहुनले पनि यो गनाएको समुद्रको यस्तो मरेको शङ्खे कुरो लगाएर मुखा जोड्छ बिहान बिहानै, छ्या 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 घिन लाग्यो जोड्दा त भाइ लाउनु। एउटा भाइले जस्तै शङ्खे किरो भेट्टाउने अभियानमा छु है त। ए यस्तो यो शङ्खे ढुङ्गो भेटियो यार। ए भाइ हेर्नु न शङ्खे ढुङ्गो।
ए दाइ ल
दामी भेट्यो नि भाइले,
वाट ए राम, केटाहरू त च्याम्प भइसक्यो कि यस्तो दामी शङ्खे किरो भेट्टा यार फेरि।
यस्तो भित्र मोटी मोटी
ब्रो यहाँ हेर्नु, यो जेली देख्नुभयो? यो जेली हो, यस्ता चाहिँ जे पनि हुन सक्छन् क्या, विषादी किरा फट्याङ्ग्रा माकुरा, अथवा यहाँभित्र अरू केसैले यहाँ हुन्छ नि, यो केसैले हगेको हुन नि सक्छ, जे पनि हुनसक्छ कि। त्यही भएर यस्ता चाहिँ नछुनी भन्छन् क्या समुद्र आएको बेलामा, मैले छोइनँ। उही गाउँमा खोला हात धुँदाखेरि नुहाउँदाखेरि बगाएको सुनको सिक्री समुद्र आउँछ भन्दै त्यसरी नै सुनको सिक्री भेटिन पनि सक्छ कि।
भेटिन्छ, मै भेट्छु अहिले।
अहिले यहाँ भेट्टाउनुहुन्छ हो, सही हो। हेरौँ है त यहाँ सुनको सिक्री फ्याट्टै यहाँ किनेर आएको कि के थाहा। कमन नपाइन्न। यो चाहिँ व्हेल माछाको पखेटो हो, बुझ्नुभयो नि ब्रो? यो व्हेल माछाको पखेटो हो है ब्रो। ब्रो हजुरलाई बियर कतिको लाखा थाहा पाउन मन लाग्यो मलाई, यहाँबाट ठाडै उक्लेर जानु त ल, यहाँबाट।
थाहा चाहिँ छैन।
ल ready 1 2 3 भन्नु।
Ready 1 2 3 go.
Competition खेलौँ न।
Ready 1 2 3 go. केटालाई बियर लाख भनेको लाएर हिँड्छ। अब यो घरहरू साह्रै सुन्दर देखिन्छन् कि, यतापट्टि यति राम्रो समुद्र छ अनि सुन्दर के नदेखियो, सबै सुन्दर देखिन्छन्। मै त यति राम्रो देखियो हेर्नु है, त्यस्तो हो कि यो राम्रो ठाउँमा सबै चिज राम्रा देखिन्छन्। जस्तो नेपालमा सबैजना राम्रा देखिन्छन् नि, किनकि नेपाल आफैमा राम्रो छ, त्यही भएर त्यस्तै हो। यहाँ फेरि लेटस फलेर रहेछ कि, यस्तो यो ब्रोकली हो क्या हो।
के चाउरीको रुख छ होला।
अब यो चाहिँ पहिला पहिला अङ्ग्रेजहरू युद्ध लड्दा बनाएका थुम्का हुन् है। यो बियरको बोतलभित्र मैले 50 पाउन्डको नोट राखेको छु र यो बियरको बोतललाई मैले यहाँभित्र राखेको छु। यो कहाँ हो पत्ता लगाएर लिने जिम्मा हजुरहरूको। ल बन्दर भाइ उता गयो फेरि, अब यहाँबाट के गर्ने नि थाहा छैन।
सबै यो त सिसाको लाग्दो रहेछ त।
हजुर
सिसा।
यहाँ फेरि जौ पनि रहेछ। अक्षय तृतीयामा यहीँ आएर जौ लिएर जानु होला। बियर खाएर गरेको भ्लग गरेर अलि झ्यापझ्याप छ है। ए गोरेहरू त यहाँ यस्तो ल्याएर टेन्ट हालेर दिनभरि कायाकिङ गर्दै बोट खेल्दै बसिरहेका छन् यथेट। आहा यी घर कति राम्रो राम्रो। यतापट्टिको समुद्र त कति देखाउने हो। ऊ त्यहाँ गोरिनीहरू छन्, नाङ्गै नुहाछन्। अब त त्यति भनेपछि देखाओस् भन्ने भयो होला हजुरहरूलाई, तर त्यहाँ गएर देखाउने कुरो नि भएन फेरि त्यो पनि।
ट्रिटमेन्ट गराएको।
Oh bro,
Did you get this at the fish?
It's squid.
Did you get this at the fish or you brought from the supermarket?
Supermarket.
oh this one,
No, not the supermarket, the fish shop.
Fish shop.
Yeah, yeah.
this one,
How much does it cost?
£7 for a big box. Yeah, show you.
For all of this?
oh okay.
For all of this?
Yeah, watch.
I think I did good, yeah.
And it'll bend properly, going in.
यसमा चाहिँ फिस पर्दैछ है त, एकदम देखिरहेछ नि त। समुद्रको पानी चेन्ज भइरहेको क्या, कस्तो चेन्ज भएको जस्तो देखिरहेछ है। रातो, ए सरी पर्पल कलरको, हरियो निलो यस्तो यस्तो भइरहेछ, सही देखियो यार। Just this one bro.
Just weed.
Yeah.
ओ युगल हेर यहाँ कस्तो राम्रो ठाउँ, कस्तो
तपाईँले त अघि एउटा मारेको थियो त है।
गाडीमा
So guys, Selsey beach भनेको यही हो।
भाइ यो झार कस्तो बनाइदिएको नि, उल्टियो माटो वास्तै के हो यो?
मैले त पहिला सेक्सी बिच सोचेको थिएँ, अब गोरिनीहरू हुन्छन् होला नि त भनेको लास्टमा सेल्सी बिच रहेछ कि। कोही पनि छैन आज विकेन्ड डे भएर, मलाई विक डे भएर मलाई फेरि यस्तै बिचमा चाहिँ घुम्न मन लाग्छ, किनकि क्राउड भयो भने झ्याउ लाग्छ।
तिम्रो मन त चक्कु छुरी यो मन सारङ्गी, तिम्रो मन त चक्कु छुरी यो मन सारङ्गी।
ए मर्मेड भनेको यही पो रहेछ अहिलेको।
यहाँबाट खिच्या।
के छ भन, ठिक छ? एउटा बियरले टिल्लै बनाइसक्यो, एउटा गाडी छ, मलाई भए कसैलाई चलाउन आउन्न, तर मैले यहाँबाट चलाएर अब कोठासम्म जानुपर्छ। युकेको नियमअनुसार यो एउटा एक पिन खाएर चाहिँ चलाउन पाइन्छ। So I am heading forward. के हुन्छ हेरौँ है त। मैले भनेको होइन त, यो झ्याप भएर चलाएपछि यस्तो हुन्छ। यहाँ कोही भाइ नै छैन, झ्याप त छैन है, म फेरि काइन्डली भन्नुपर्दा, तर भाइ बाथरुम गएको मैले ख्यालै गरेन छु कि।
हल्का त्यस्तो।
अब चाहिँ हामी यो अफरोड राइड गर्दै घर जाँदैछौँ। सो हामी चाहिँ फेरि ब्याक टु क्याम्पर भ्यान भएका छौँ र हाम्रो खाजा बन्दैछ यहाँ। अब यो अन्डा उसिन्ने, त्यसपछि यहाँ हटपट बनाउने भन्ने प्लान छ। प्रायः यस्तो घुम्न आउँदाखेरि चाहिँ हटपट खान्छौँ क्या हामी। हटपट बन्दैछ, हटपट।
क्रोसन चेस नगरिकन नखाऊ न।
सँगै काम हुँदैन। ए ए जे पनि चेस गर्नु पर्यो। ल चेस।